होला, अगाडि नलजाउला, मर्यादाको ख्याल गर्नु। यस हरितालिका तीजको उत्सवमा यस हलमा खचाखच भरिएको छ। सबै दाजुभाइ दिदीबहिनी, आमा बुढा, भाइ बहिना सबैलाई हृदयको गहिराईबाट आभार व्यक्त गर्दछु। दीप प्रज्वलनको पश्चात दुवै देशका राष्ट्रगानहरू तयार पार्नुहोला।
दर्शकवृन्द नमस्कार। आज प्रवासी नेपाली प्रेरणा समितिले आईटिओ स्थित प्यारेलाल भवनमा हरितालिका तीज विशेष 2025 को विशेष कार्यक्रम आयोजना गरेको छ। त्यसैको मैले प्रत्यक्ष लाइभ तपाईँहरूमाझ लिएर उपस्थित भएको छु।
हाम्रो बीचमा संस्थाको महिला समितिको तीजको शुभकामनाको कोसेली लिएर हाम्रो तपाईँहरूका सामु आउँदै हुनुहुन्छ
भर्खरै कार्यक्रम सञ्चालन हुने तर्खरमा गइरहेको छ। भाजपाकी नेत्रीले कार्यक्रमको समुद्घाटन गर्नुभएको छ। अब यो कार्यक्रम छिट्टै विधिवत रूपमा अगाडि बढ्ने हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ।
प्रवासी नेपाली गडगडाले स्वागत गरिदिनु होला, किन भन्दा हाम्रो भन्दा उहाँको पनि इज्जत बढ्छ, यसैमा हाम्रो पनि इज्जत बढ्छ। जति ताली बजाउँछौँ त्यति हाम्रो स्वास्थ्यको लागि फाइदा पनि हुन्छ, यो नबिर्सनु होला। जोत जलाउँदाखेरि जुत्ता चप्पल पछाडि उतार्नु होला, अगाडि नलजाउला, मर्यादाको ख्याल गर्नु। यस हरितालिका तीजको उत्सवमा यस हलमा खचाखच भरिएको छ। सबै दाजुभाइ दिदीबहिनी, आमा बुढा, भाइ बहिना सबैलाई हृदयको गहिराईबाट आभार व्यक्त गर्दछु। दीप प्रज्वलनको पश्चात दुवै देशका राष्ट्रगानहरू तयार पार्नुहोला। हाम्रो नेपाल एम्बेसीबाट हाम्रा पाहुनाहरू अतिथिहरू आउन अलिक ढिलो भएको हुनाले र तपाईँहरूको समयको हेर्दै हामीले कार्यक्रमलाई तुरुन्त स्टार्ट गरिसकेका छौँ। हाम्रा बीचमा अतिथि आइसक्नु भएको छ, उहाँहरूलाई पनि स्वागत हामीले गर्दैछौँ। राष्ट्रगान उहाँलाई स्वागत गर्दा तालीको गडगडाट तपाईँहरूको रोकिनु हुँदैन। साथमा प्रकाश शर्माले र टेकराज भट्टराईले पनि उहाँ र म उहाँलाई यस तीजको उपलक्ष्यमा केही शुभकामना मन्तव्य दिन म निम्ताउँछु। काउन्सिलर एसएसपी श्री प्रकाश मल्लज्यू बाँकी माइकबाट।